अलिकति अगाडिको घटना, एउटा भएकै घटना, पूर्वतिर ताप्लेजुङको एकजना साथी जो मसँग ज्योतिष पनि पढ्नुभएको थियो, उहाँले पढ्नुभयो। त्यो पछाडि पशुपति दर्शन गर्न आउनुभयो, राम्रो साधक पनि हुनुहुन्थ्यो उहाँ, आउनुभयो। त्यो पछाडि पशुपतिको पूर्वी गेटबाट भन्दा अलिकति त्यहाँ मुक्ति मण्डप भन्ने ठाउँ छ, त्यहाँबाट यसो हेर्नुभएको सूर्यलाई देख्नुभएछ, अर्धनारीश्वरको दर्शन पाउनुभएछ कि। मलाई फोन गर्नुभयो, गुरु बाहिर आएर हेर्नुहोस् त पुरा अर्धनारीश्वर छ सूर्यमा भन्नुभयो। म पनि दर्शनै गर्न पाउने भएँ भनेर दौडेर बाहिर आएँ। मेरो आँखा धन्नै सूर्यले खाइदिएन, मैले दर्शन पाइनँ। फेरि मैले फोन गरेँ, कहाँनिर देख्नुभयो तपाईँले भनेर, होइन हेर्नुहोस् त अहिले पनि देखिया छ भन्दा देखिया छ। अनि त्यस पछाडि पक्का देखिया हो भने पक्का देखिया हो क्या गुरु भन्नुभयो। मैले हेरेँ, त्यो पछि मलाई झट्ट दिमागमा आयो, उहाँको पो प्रारब्ध थियो र दर्शन पाउनु, मेरो थिएन, मैले पाइनँ। मैले त्यति पनि कुरा बुझाएर हिँड्छु भनेर। अनि पछाडि मैले उहाँले भने, हत्तेरी तपाईँको भाग्यमा थियो दर्शन गर्नुभयो, राम्रो भयो, मेरो त हुन पऱ्यो नि मैले दर्शन गर्नका लागि। त्यो कारणले गर्दाखेरिमा चाहिँ के हुन्छ नि, श्रद्धा र विश्वास नभइकन यो कुरा प्राप्ति हुँदैन।
विश्वासमै त अडिएको छ नि संसार, होइन?
हो, संसार त विश्वासमै अडियो।